अब ढुङ्गै त्यस्तो धारिलो छ भने त्यस्तो ढुङ्गा धारिलो ढुङ्गाले हान्ने बेलामा उसलाई कस्तो भयो होला, अनि ऊ कति तड्पियो होला, कति रोयो होला, कति उसले मम्मी मलाई बचाऊ भने होला, भाइ मलाई बचाऊ भने होला, आफ्नो श्रीमतीलाई मलाई बचाऊ भने होला। तिनलाई दया लागेन? हो मारेकै हो, त्यत्तिकै मारिदिन्छ मान्छे। एउटा घरमा पालेको कुखुरा हुन्छ, त्यसलाई काट्नलाई पनि घरभित्र पाहुना आउनुपर्छ भने ऊ त मान्छे हो।
हत्याराहरू भनिएका चारजना युवाहरूलाई प्रहरीले पक्राउ गरेर चाहिँ सार्वजनिक पनि गरिसकेको छ पत्रकार सम्मेलन मार्फत। प्रहरीको सक्रियतालाई हामी सल्युट गर्छौँ, धन्यवाद दिन्छौँ र उहाँहरूले यहाँ कानुनलाई धज्जी उडाउने घटनाहरू धेरै भइरहेका छन्। यस कारणले गर्दाखेरि पनि सत्य तथ्य जति सक्दो छिटो बाहिर ल्याएर यो परिवारले खोजेको न्यायमा कारण खोजेको छ, वाइ किन मेरो छोरालाई मारियो भनेर आमाले भनिरहनु भएको छ।
हो म झुटो बोल्न हुँदैन। मेरो छोराले खान्थ्यो, उसले कहिले कसो रक्सी खान्थ्यो, उसले गाँजा पनि खान्थ्यो।
हामीले यो प्रश्न उठाइरहेका छौँ। सबैभन्दा पहिला यो देशमा शासन गर्ने शासकहरूलाई हामीले तुलसीपुरबाटै यो प्रश्न उठाइरहेका छौँ। समग्र जिल्लाको शान्ति सुरक्षाको ठेक्का लिएका ठेकेदारहरूलाई र हामीले सभ्य भनिएको समाजलाई यति बेला मन्जीव भुज जो 28 वर्षीय युवकलाई चारजना युवाहरूले रातिको समयमा जसरी निर्मम तरिकाले चाहिँ हत्या गरे हो, त्यो भुज भाइको घरबाट हामी बोलिरहेका छौँ र परिवारसँगको कुराकानीलाई हामी एकछिन पछाडि जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, लाज लाग्नुपर्ने हो तुलसीपुरलाई, दाङलाई लाज लाग्नुपर्ने हो, राष्ट्रलाई लाज लाग्नुपर्ने हो। यहाँ राजकुमार श्रेष्ठ जस्ता नामचीन व्यापारीको अपहरण गरेर हत्या भएको छ। यहाँ चाहिँ दिउँसै गोली चल्छ, गुन्डागर्दीको राज छ भने आफ्नै चारजना साथीहरूले एकजना युवालाई रातको समयमा बोलाएर लगेर तीनजनाले हात खुट्टा पक्रेर एकजनाले चाहिँ खर्पनको ढुङ्गाले चन्नीमा किची किची हत्या गर्छ र यसको कारण खोजिरहेको छ अहिले परिवारले। धेरै च्यानलहरूमा तपाईँले हेर्नुभयो यस विषयमा, तर हामी घर परिवारसँगको मानवीय संवेदनालाई समेत ख्याल गर्दै उहाँहरूको अनुमतिमा यो भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेका छौँ। वाइ किन 28 वर्षीय एउटा चाहिँ परिवार धानेको कमाउने छोरो जो आफ्नो श्रीमती र साना बच्चाहरू सहित अहिले चाहिँ ती बच्चाहरूलाई त्यो घर परिवारलाई एक्लो टुलो बनाएर अनन्त यात्रामा गयो। मृतक भाइको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ र परिवारप्रति हामी समवेदना पनि प्रकट गर्दै यो दुःखको घडीमा हामी उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति ईश्वरबाट प्रदान होस् भन्ने हामी कामना गर्दछौँ। आदरणीय दर्शकवृन्द, यदि हामीले यो हत्याको कारण पत्ता लगाउन सकेनौँ भने यो परिवार जहिले पनि एउटा क्लेशमा हुनेछ भने त्यो मृतक जो मृत व्यक्तिको आत्मा छ त्यसले कहिले पनि शान्ति पाउने छैन। विष्णुकुमार देवकोटा, क्यामेरामा अङ्कित डिसी र जीवन ओलीसँगै हामी उपस्थित भएका छौँ। छोरो गुमाउनु भयो,
गुमाए।
त्यो तपाईँले अघि हामीसँग कुरा गर्ने बेला भन्नुभयो एउटा प्रश्न जिउका त्युँ छ, प्रहरीले हत्यामा संलग्न भएका भनिएका चारजना युवाहरूलाई पक्राउ गरेर पत्रकार सम्मेलन गरेर सार्वजनिक समेत गर्यो। यो कुरा तपाईँहरूले थाहा पनि पाइसक्नुभयो। अब मुख्य रूपले प्रश्न उठ्छ, घर परिवारले के चाहन्छ वास्तवमा?
हामी चाहन्छौँ हत्या किन भयो, के कारणले भयो त, कारण किन खुलाइएको छैन, हामी त्यो चाहन्छौँ। कारण खुल्न पर्यो। कसैको स्वास्नी लगिदिएको थियो कि, कसैको छोरी लगिदिएको थियो कि, कसैको ऋण खाएको थियो कि, अनि कुनै न कुनै कारणले त ज्यान लियो होला, तर त्यो कारण किन खुलेको छैन त? हामीलाई त्यो कारण खुल्न पर्यो। अनि हो मारेकै हो, त्यत्तिकै मारिदिन्छ मान्छे। एउटा घरमा पालेको कुखुरा हुन्छ, त्यसलाई काट्नलाई पनि घरभित्र पाहुना आउनुपर्छ भने ऊ त मान्छे हो, अलिकता रिसिबी भयो, केही खाने बेलामा झगडा भयो भन्दैमा मान्छेको ज्यानै लिदिने। अनि त्यसो भने त त्यो त अब मान्छे बाँचेको त साह्रै भएन त। मान्छेले मान्छे मार्दै गयो भयो त। अब रिसिबी त हुन्छ त, धेरैसँग हुन्छ, झगडा हुन्छ। अनि झगडा भयो भन्दैमा मान्छे नै मारिदिने अनि भने किन मार्यो त?
भने यो किन मार्यो भन्ने प्रश्नको उत्तर तपाईँको परिवारले, तपाईँ आमा हुनुहुन्छ, तपाईँलाई चाहिँ यसको उत्तर अथवा यो परिवारलाई, यो टोललाई, यहाँका छरछिमेकी सबैलाई चाहिएको।
अनि मलाई चाहियो, हाम्रो परिवारलाई, हजुर सबैलाई चाहियो। उसको मामा माइजू दिदी बहिनी दाई भाइ, उसको काका भाइहरू सबैलाई, उसको परिवारलाई, उसको एउटा विधवा आमालाई, सबैलाई त्यो कारण चाहियो।
तपाईँहरू नेपाली नागरिक हो कि भारतीय नागरिक हो?
हाम्रो नेपालबाटै नागरिकता बनाएछ,
भने तपाईँहरू नेपाली नै हो।
नेपाली नै हो।
तर कतिपय मिडियाहरूमा चाहिँ मृतक युवा चाहिँ भारतीय नागरिक भएको खुलासा भनेर समाचार आयो, यसले तपाईँको मनमा कतिको चोट पुग्यो?
चोट त अब त्यसरी मिडियामा आएपछि चोट त पुग्छ नि, तर हामी नेपाली हौँ, हाम्रो सबैको नेपालीकै नागरिकता छ,
आदरणीय दर्शकवृन्द, एउटा नोटेबल कुरा चाहिँ के छ भन्दाखेरि जो मन्जीव भुज 28 वर्षीय युवाको 16 गते राति निर्मम तरिकाले चाहिँ हत्या गरियो र उक्त हत्याका हत्याराहरू भनिएका चारजना युवाहरूलाई प्रहरीले पक्राउ गरेर चाहिँ सार्वजनिक पनि गरिसकेको छ पत्रकार सम्मेलन मार्फत। प्रहरीको सक्रियतालाई हामी सल्युट गर्छौँ, धन्यवाद दिन्छौँ र उहाँहरूले छिटोभन्दा छिटो शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिसक्नु भएको छ। तर एउटा प्रश्न उठ्छ, त्यो मिडियामा मैले पनि हेरेको थिएँ कि मन्जीव भुज भन्ने व्यक्ति चाहिँ भारतीय नागरिक हुन्, उनको नेपालसँग कुनै पनि साइनो छैन, उनी भारतीय नागरिक मृतक भनिएका मन्जीव भुज चाहिँ भारतीय नागरिक हुन् भनेर चाहिँ भनिएको छ। यसको पर्दाफास भइसकेको छ। उहाँको मम्मी यहीँनिर हुनुहुन्छ, विधवा हुनुहुन्छ, उहाँले अघि आफै स्वीकार गर्नुभएको छ। भने बुझ्दै नबुझी सतहमै नपुगेर सस्तो लोकप्रियताका लागि झोलाबाट निकालेर एउटा मोबाइलले भिडियो बनाउँदैन पत्रकार भइँदैन। यो पनि हामी चाहिँ यसै भिडियोबाट यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। आगामी रिपोर्टिङमा मानवीय संवेदनासँग खेल्ने सवालमा यहाँहरूले अलिकति सतर्कता अपनाउनु हुनेछ। हामी यो पनि यहाँहरूसँग चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस दिनको घटना बताइदिनुहोस् न। तपाईँको छोरामाथि पनि शङ्का उठेको छ, बाहिर आएको कुरा हो, यसलाई अन्यथा नलिदिनु होला। हामीले जे सुन्यौँ त्यो सोध्न पाउनुपर्छ।
पाउनुपर्छ।
हामीले के सुन्यौँ भन्दाखेरि तपाईँको छोराले मदिरा सेवन गर्नुहुन्थ्यो, अर्थात् रक्सी खानुहुन्थ्यो र ती युवाहरू आएर चाहिँ रक्सी खान जाउँ अथवा बाहिर निकाले र रक्सीले नपुगिसकेपछि फेरि गाँजा खाए र गाँजा खाने क्रममा चाहिँ झैझगडा भएर चाहिँ हत्या हुन पुग्यो भन्ने किसिमको बाहिर हल्ला छ। भने तपाईँको छोराले यसरी नसा सेवन गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन त्यो त तपाईँहरूलाई थाहा हुन पनि सक्ने कुरा भयो, नहुन पनि सक्ने कुरा हो। तर कहिलेकाहीँ त्यस्तो अवस्था थियो कि के थियो, अथवा 16 गतेको जुन घटना भन्नुभयो, के लाग्छ ती केटाहरू कति बेला आए, कसरी लगे, अघि पछि आउँथे कि आउँथेनन्, तपाईँहरूले ती केटाहरूलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, के लाग्छ?
कुरा यस्तो हो, मेरो छोरा तल ग्यारेजमा बस्छ है, हाम्रो आफ्नो घर छैन, हामी भाडामा बस्छौँ। म अहिले भर्खरै हो यो घरमा सरेको। मेरो छोरा उहीँ ग्यारेजको नजिकै उसले कोठा लिएर बस्छ। त्यो दिन बुहारी यहाँ आएको थियो, ऊ 4 बजेतिर घरमा गयो। घरमा गइसकेपछि ऊ बेलुका 6:30 बजेतिर कोठामा आएर बसेको रहेछ। त्यस पछाडि साथी दुईटा आएछन्। आएपछि साथीहरूले बोलाएपछि श्रीमतीले अहिले नजाऊ, खाना पकाउने बेला भएको छ, तिमी बाबु हेर म खाना पकाउँछु भन्दा म अहिले आउँछु भनेर साथीहरूले लगेर गएपछि उनीहरू 4जना, मेरो छोरा 5जना, एउटा त्यहाँ कटेज छ, त्यहाँ गएर उनीहरूले रक्सी खाएछन्। रक्सी खाइसकेपछि उता खोलापारी गएछन्। हो, म झुटो बोल्न हुँदैन, मेरो छोराले खान्थ्यो, उसले कहिले कसो रक्सी खान्थ्यो, उसले गाँजा पनि खान्थ्यो, तर खान्थ्यो हो आफ्नो ठाउँमा थियो नि। त्यो खायो भन्दैमा मार्न पर्ने छैन, कसैको ज्यानै लिने त कानुनमा छैन नि त्यो। अनि किन लिए त ज्यान? आज मेरो बुहारीले त्यो दुईटा केटालाई नचिनेको भए त हत्यारा पत्ता लाग्ने रहेनछ। मेरो छोरासित त मोबाइल पनि थिएन, अनि उसित त मोबाइल पनि थिएन। मोबाइल भएको भए त झन् मेरो छोराको हत्यारा त पक्रिनै थिएन नि।
भनेपछि मन्जीव भाइ यहाँबाट घरबाट चाहिँ कति बजे ती केटाहरू आएर चाहिँ लिएर गए?
7 बजे
7 बजे भने तपाईँको छोराको भनौँ न एक प्रकारले चाहिँ एउटा हत्या चाहिँ कति बेला भयो? तपाईँहरूको परिवारले चाहिँ कति बेला थाहा पायो?
हत्या कतिखेर भयो? ऊ 11 बजेसम्म त सायद जीवितै थियो होला। राति हत्या भयो, 16 गते शुक्रबार राति हत्या भयो। हामीले बिहान थाहा पायौँ। बुहारीलाई ढोका खोल्न लगाएर छिमेकीले भनेपछि बुहारी उहीँबाट दौडेर गई। म यहाँबाट भर्खरै उठेर मैले गेट खोल्दै थिएँ, मलाई फोन आयो। फोन आएपछि हामी, मेरो सानो छोरा छ 17 वर्षको छोरा र म यहाँबाट दौडेर हेर्न जाँदा के हेर्नु थियो र त्यहाँ गएपछि अनि
कसको लासको प्रकृति कस्तो थियो, यहाँलाई कस्तो देख्नुभयो त्यहाँ?
मैले लास हेर्न सकेन, तर उसको आधा शरीर चाहिँ मैले हेरेको हो। त्यो आधा शरीरदेखि यता माथि चाहिँ मैले हेर्न सकेन, तर अरूले जो हेर्ने सक्नेहरू थिए तिनले भनेको कुरामा उसलाई यहाँ टाउकोमा चोट लागेको थियो, टाउको पुरै यहाँ किची किची नै थियो, त्यस पछाडि यहाँ थियो किची किची। अनि अब ढुङ्गै त्यस्तो धारिलो छ भने त्यस्तो ढुङ्गा धारिलो ढुङ्गाले हान्ने बेलामा उसलाई कस्तो भयो होला, अनि ऊ कति तड्पियो होला, कति रोयो होला, कति उसले मम्मी मलाई बचाऊ भने होला, भाइ मलाई बचाऊ भने होला, आफ्नो श्रीमतीलाई मलाई बचाऊ भने होला। तिनलाई दया लागेन,
त्यसरी चिच्याउने बेलामा वरिपरिको छिमेकीहरूले पनि सुन्न पर्ने अवस्था कि के हो यो?
कसैले पनि थाहा पाएनन्। सुन्न पर्ने त हो नि, खै सुनेनन् के र? अनि सुन्न पर्ने त हो नि। हामी पनि यसो बाहिर त उठेर हेर्छौँ नि, कहीँ हो हल्ला भयो भने के रहेछ भनेर बाहिरै हमस्य निस्किन नसके भने यसो टाढाबाट त हेर्छौँ नि, तर त्यहाँ कसैले सुनेनछन्।
पेसाको हिसाबले तपाईँहरूले कुन पेसा अँगाल्नु भएको छ? छोरा चाहिँ ग्यारेजमा अब मिस्त्री नै हुनुहुन्छ होला होइन, भने घर परिवारले चाहिँ अन्य पेसा के अँगाल्नु भएको छ तपाईँहरूले?
मेरो एउटा टोके खेलो छ, एउटा किरानाको पसल छ, सानो शुद्ध पलस चुरुट, 10 रुपियाँको चाउचाउ 15 रुपियाँको चाउचाउ बेचेर बस्छु म।
भनेपछि अब तपाईँले अहिले गुमाएको तपाईँको सन्तान कति छन्? जेठो छोरा हुनुहुन्छ कि कान्छो हुनुहुन्छ कि अथवा अब घर परिवारलाई थेग्न सक्ने कसले थेग्ने त?
मेरो जेठो छोरा हो।
अब
घर परिवारलाई थेग्नेवाला त लगिहाल्यो शत्रुले, अब त बाटै छैन। अब गर्न एकदम सडकमा आउनुभन्दा विकल्प अरू केही पनि छैन।
सडकमा आउनुको विकल्प छैन। दर्शकवृन्द, एउटा प्रश्न उठ्छ यहाँ चाहिँ, एउटा सहारा जो घरको सहारा भनेको छ त्यो व्यक्तिलाई यसरी हत्या गरिसकेपछि अब यो परिवार एउटा चाहिँ सामान्य खिचडी मिचडी सामान बेचेर जिउने दुईवटा नाबालक बच्चाहरू सहितको यो परिवार अब के गर्छ भन्ने प्रश्न पनि उठेको छ भने अर्को प्रश्न चाहिँ के उठेको छ भने के साँच्चै तुलसीपुर खतरनाक भइसकेको अवस्था हो त? यहाँ सास फेर्न पनि पाइँदैन, यहाँ चाहिँ कुनै पनि एउटा सभ्य नागरिकले सास फेर्न पनि पाउँदैन, हत्या गरी माग्नुपर्छ। फलस्वरूप यहाँ कानुनलाई धज्जी उडाउने घटनाहरू धेरै भइरहेका छन्। यस कारणले गर्दाखेरि पनि सत्य तथ्य जति सक्दो छिटो बाहिर ल्याएर यो परिवारले खोजेको न्यायमा कारण खोजेको छ, वाइ किन मेरो छोरालाई मारियो भनेर आमाले भनिरहनु भएको छ। यो प्रश्नको जवाब पक्कै पनि अनुसन्धानले खुलाउनेछ। यो प्रश्नको जवाबको लागि चाहिँ हामीले प्रहरीको अनुसन्धानले के भन्छ हामी प्रहरीलाई नै यसको जिम्मा चाहिँ छोड्न सक्छौँ। अब अहिलेको अवस्थामा तपाईँहरूको सहारा पनि नभएको अवस्थामा, अब हत्याराहरू पक्रिरहेको अवस्थामा तपाईँहरूको त्यस्तो छुट्टै माग केही छ राज्यसँग, सरकारसँग, हामीलाई यो गरिदिएपछि राम्रो हुन्थ्यो अब भन्ने किसिमको केही छ? हुन त यो प्रश्न अलिकति अस्वाभाविक लाग्न सक्छ तपाईँलाई, अरूले पनि हेरिरहनु भएको छ, उहाँहरूलाई पनि यो कस्तो प्रश्न हो भन्ने लाग्ला। तर यहाँहरूलाई के लाग्छ त्यस्तो चाहिँ? स्थानीय सरकार छ, स्थानीय सरकारका मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ, वडा सदस्यहरू पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ एउटा मनमा चाहिँ छिमेकीको सुरक्षाको लागि, आफ्नो परिवारको सुरक्षाको लागि, अन्य युवाहरूको सुरक्षाको लागि अब सरकारले अथवा चाहिँ यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही लाग्छ?
त्यस्तो त अब फाँसी नै देऊ भन्ने हो भने नेपालमा त्यो कानुन छैन, तर जन्म कैद तिनीहरूले पाउन पर्छ।
सर्वस्व सहित जन्म कैद।
जन्म कैद सर्वस्व सहित जन्म कैद तिनीहरूले पाउन पर्छ। यदि तिनीहरूले पाएनन् र तिनीहरू अलिकता भए पनि फुकुवा भयो भनेपछि, जस्तो म विधवा आमा रोइराखेको छु, मेरो आँखाबाट आँसु झरिराखेको छ, भोलि अर्कोको आमाको आँखाबाट आँसु झर्छ। त्यसकारणले म उनीहरूलाई जन्म कैद होस् भनेरै म माग गर्न चाहन्छु।
यस्तो यहाँ चाहिँ त्यो बाबुको हत्या भइसकेपछि सबैभन्दा पहिला त्यो घटनालाई सुनाउन आउनुभएको कोही छिमेकी हुनुहुन्छ यहाँनिर देख्नु भएको छ?
न मलाई हुई हुई तलबाटै फोन आएको हो। यहाँको छिमेकीहरूले कसैले थाहा पाउनु भएको थिएन, किनभने म नयाँ नयाँ भर्खरै यो घरमा आएको हो, म भाडामा बस्छु, म भर्खरै आएको हो नयाँ नयाँ। त्यस कारणले मलाई हुई तलबाटै फोन आयो।
अहिले काजक्रिया पनि गरिसक्नु भएको छ।
अनि
अहिले क्रिया बस्ने कुराहरू, 13 दिनसम्म चल्ने कुराहरू यो भइसकेपछि बिर्सिन सक्नुहुन्छ तपाईँले आफ्नो जेठो सन्तानलाई। भोलि बिहान नर्मल जीवन त तपाईँ जानुपर्छ, फेरि कमाउनु पर्यो, फेरि भात खानु पर्यो, छोराछोरीलाई भनौँ न नाति नातिनीलाई कपडा चाहियो इत्यादि। अब यी सब त भुल्न पर्ने अवस्था पनि आउन सक्छ। एउटा आमाको हृदयले यो त पक्कै पनि मान्दैन, तर विकल्प के छ त? अब तपाईँहरू के गर्नुहुन्छ? एउटा ठाउँ छोडेर अर्को ठाउँमा जान सक्नुहुन्छ अथवा अन्य पेसा अगाल्नुहुन्छ अथवा चाहिँ अब के के छ त्यस्तो प्लान? अहिले चाहिँ त्यस्तो सोचिसक्नु त भएको छैन, तर पनि भविष्य त निकट छ नि।
निकट छ, भविष्य निकट छ, सोच्न पर्ने पनि छ। जो छोराको आर र आधार थियो उसले एउटाले कमाएर 5 जनाको परिवार पालिराखेको थियो भनेपछि आज त्यही छोराले नै छोडेर गयो भनेपछि त अब सोच्न पर्ने त सोझै भयो नि। सोच्न पर्ने छ, गर्न पर्ने छ, तर गर्ने कसरी? अहिले त घरभरि सबैजना छन्, सायद सबैलाई देखेर भुल्न सकेका छु। भोलि त चोखियो, 13 दिनको काम भ्यायो भने त मैले त त्यो भुल्न सक्दैन, किन म त एक्लो हुन्छु। म यहाँ भए पनि मेरो छोरा तल थियो, ऊ ट्याम ट्याममा आउँथ्यो, मम्मी भन्दै भित्र आउँथ्यो। काम गरेर पैसा लिएर आयो भने आज यति लिएर आएको छु मम्मी, ल औषधिहरू छैन भने लिएर आउनुहोस् है भन्थ्यो। आज त्यही छोरा गयो। 1.5 वर्ष भयो मेरो श्रीमान बितेको, मैले श्रीमान बितेको पीडा भुल्न सकेको थिएन, छोरा गइदियो, कसरी भुल्ने? मेरो त दुईटा आँखा थियो, एउटा आँखा त फुटिहाल्यो, एउटा आँखा अझै 17 वर्षको छ, उसको कमाउने बेलै भएको छैन। अनि कसरी भुल्ने? भुल्न सक्ने त केही बाटै छैन। अगाडि दुईटा नाति छ, 18 वर्षको विधवा बुहारी छ, अनि कसरी भुल्ने? भुल्न सक्ने त केही छँदै छैन। अनि
भाव विह्वल छौँ आदरणीय दर्शकवृन्द, सबै कुरा उहाँले भनिसक्नु भएको छ। अन्तमा केही भन्नु छ हजुरलाई?
अब के भनौँ, के भन्ने, मैले भन्नै केही नसक्ने भइसकेँ। म बोल्नै नसक्ने भइसकेको छु। एक त बल्ल बल्ल घाउ अलिकता बिर्से जस्तो भएको हुन्छ, एकजना आउँछ कोट्याइदिन्छ, फेरि पीडा त्यही हुन्छ, छातीमा भड्कना हुन्छ, अनि मुटु ढक ढक गर्न लाग्छ। एक त म सुगरको बिरामी, त्यसैमा मुटुको बिरामी छु, अनि मेरो हातखुट्टा पनि लाग्दैन, म बोल्न पनि सक्दैन। म यति भन्न चाहन्छु, जो हत्यारा पक्रिएका छन् तिनी हत्यारालाई जन्म कैद हुनपर्छ।
यस्तो अन्तिम प्रश्न मैले राखेँ, तपाईँलाई घरमा अहिले नढाँटी भनिदिनु होला, तपाईँलाई अहिले घरमा खाने चामलको कुराहरू यसै गरी चाहिँ भनौँ न 13 दिनको चाहिँ भनौँ न त्यो संस्कारलाई चाहिँ उतार्नको लागि केही रकमहरू इत्यादि अवस्था के छ? चामल सामल अलिकति जो दुःख गरेर राखेको पैसा यसको अभाव छ कि छैन?
अब छ भनौँ छैन भनौँ, कसलाई सुनाऊ व्यथा? अनि व्यथा सुनाउने कसलाई? जो कमाउने छोरा थियो, एक त दुई दुई महिना लकडाउनमा बसिदियो, भएको पनि अलिअलि झिकेर खाने भयो, व्यापार सटर खोल्न पाइँदैन, भाडा दुई दुई महिनाको तिर्नै पर्यो, खानै पर्यो, भएको पनि सकियो, गर्ने कसरी?
त्यो सोच्नै नसक्ने भइराखेको छ।
भनेपछि गाउँले छरछिमेकीहरूले तपाईँलाई आवश्यक पर्ने नुन, तेल, दाल, चामल अथवा चाहिँ यस्तै केही आर्थिक सहयोग गर्यो भने तपाईँहरूले स्वीकार गर्ने कि नगर्ने?
अब खै के भनौँ, जो दया उही नै माया हो। कसैले ल्याइदिएर आउनुभयो भने तिरस्कार गर्दैन, अनि सहयोग गर्ने ठाउँमा गरेकै छन्, माइतीले गरेको छन्, घर परिवारहरूले गर्नु भएको छ, माइतीहरू हुनुहुन्छ, छोरी बहिनीहरू हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, गर्ने सहयोग गर्नु भएको छ। सायद यही सहयोग बाहिरकोले पनि गर्नुहुन्छ भने म तिरस्कार गर्दैन।
हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँको कुरा हामीले जस्ताको तस्तै अनएडिटेड यहाँहरूको बीचमा राखेका छौँ र यदि सकिन्छ भने यो भुज परिवारलाई यो 13 दिने संस्कारलाई पुरा गर्नको लागि चाहिँ आवश्यक पर्ने कुराहरू यदि कसैले सहयोग गर्न चाहन्छ भने उहाँले स्वीकार गर्ने भनेर चाहिँ बताउनु भएको छ। क्यामेरामा अङ्कित डिसी र जीवन ओलीसँगै सहारा खबर दाङ, यसै गरी सङ्घीय एक्सप्रेस, खबर टाइम्स नेपाल र टाइम्स खबर नेपालबाट म विष्णु कुमार देवकोटा आज्ञा चाहन्छु। हस्त, नमस्कार।